नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। ओली सरकारले बाढी पहिरो पीडितको भवन बनाउला कि भनेको पहिला आफ्नै पार्टी कार्यालय बनाउने भएछ। विश्व बैंकको 20 अर्ब ऋण यस्तै यस्तैमा सकिने भयो। सक्कली बाढी पहिरो पीडित नाङ्गाको नाङ्गै। उता ललिता निवास जग्गा प्रकरणमा मिनबहादुर गुरुङ विरुद्ध अदालतमा मुद्दा चलिरहेको छ। यता तिनै मिनबहादुरले दिएको 11 रोपनीमा एमाले पार्टी कार्यालय बन्ने भयो। दाना पानी, दारू पानी, गाडी घोडा, इन्धन पेट्रोल व्यापारीले दिन्छन् भन्ने थाहा थियो। अर्बको जग्गा पनि दिएको देखियो। ओली सरकारलाई कसले कन्ट्रोल गर्छ फेरि प्रश्न भयो। यसलाई भन्छन् स्वार्थको द्वन्द्व। एउटा पार्टीलाई जमिन दियो, एउटा पार्टीलाई भवन दियो, एउटा पार्टीलाई चन्दा दियो अनि देश लुट्यो। व्यापारीको कब्जामा पार्टी कार्यालय बनाउनु, व्यापारीको जग्गामा पार्टी कार्यालय बनाउनु भ्रष्टाचार मात्रै होइन, लाइभ भ्रष्टाचार हो। यता 11 रोपनीमा पार्टी कार्यालय बन्ने भयो, उता 33 वर्षदेखि सुकुम्बासी खोला किनारमा दसैँ मानेर बित्यो। जनताका लागि राजनीति गर्छौँ भन्नेहरू 11 रोपनीको महलमा, जनताहरू 50 डिग्रीको खाडीमा। व्यापारीको 11 रोपनी जमिनमा पार्टी कार्यालय बन्छ भने त्यो सिङ्गो पार्टी नै भ्रष्ट र घुसिया हो भनेर जन जनले भन्दैछन्। दयालु स्वभावले हो भने कति सुकुम्बासी र भूमिहीनलाई जमिन दिए? एमाले यो अर्को रेकर्ड बनायो। अन्तत ओरिजिनल रङ देखियो। यी सबै व्यापारीका कठपुतली हुन्, कारिन्दा हुन्। मदन भण्डारीका पालामा भोट हाम्रो भविष्य हो, खेलवाड नगरौँ भनिन्थ्यो, तर अहिले 11 रोपनी जमिनमा मदनलाई बेचौँ भनिन्छ। पहिला बहुदलीय जनवाद भनिन्थ्यो, अहिले बहुमूल्य धनवाद भनिन्छ। पहिला नेकपा एमाले भनिन्थ्यो, अहिले भाटभटेनी एमाले भयो। जनताहरू ओलीको हातबाट टीका लगाउने, ओलीहरू मिनबहादुर गुरुङको हातबाट टीका लगाउने, मिनबहादुर गुरुङ ललिता निवासमा हात लम्काउने। हेर्नुहोस् त कस्तो इकोसिस्टम। एउटा पार्टीलाई जमिन दियो, एउटा पार्टीलाई भवन दियो, एउटा पार्टीलाई चन्दा दियो अनि देश लुट्यो। देश कसरी चलिरहेको छ? महँगी कालोबजारी तस्करीको तार यहाँदेखि जोडिएको छ। सजाय पाउने मुलुक र जनताले। यस्ता व्यापारीले औँला दिन्छन्, डुडुलो निल्छन्। अब ठुलो करछली हुन्छ वा ठुलो सुन तस्करी हुन्छ वा एक दुईवटा राइनो मर्छन्, ए होइन होइन गैँडा मर्छन्। भोट दिने विपन्न रहे, भोट लिने मालिक बने। एक थरी अरिङ्गाल जनतामा भ्रम छर्दैछन्। यो दान हो रे। दान भनेको भोकालाई भोजन, तिर्खालुलाई जल, रोगीको उपचार, बेघरलाई घर, नाङ्गोलाई वस्त्र र जीवलाई जीवन हो। भगवान कृष्णले पनि भन्नुभएको छ, योग्य दान, तप र कर्म आसक्ति रहित हुनुपर्छ। के गुरुङको दान त्यति पवित्र छ? ढुक्क हुनुहोस्, यो दान होइन। मिनबहादुरले एमाले अनि प्रधानमन्त्रीमाथि गरेको लगानी हो। प्रतिफल अब सयौं प्रतिशतमा आउनेवाला छ उनलाई। एमाले न वृद्धाश्रम हो, न विद्यालय हो, न अस्पताल हो, न गरिब गुरुवा पाल्ने ठाउँ हो। यो संस्थागत भ्रष्टाचार हो। राजनीतिक वरिष्ठबाट कालो धन लिएर व्यापारमा लगानी गर्ने, व्यापारको सञ्चयबाट राजनीतिक दललाई दान दिएर सेतो धन बनाउने यात्रा राजनीतिक व्यापार हो। सिधै भ्रष्टाचार हो यो। एमाले पार्टीका लागि इतिहासमा यो अर्को एउटा कलङ्क थपिएको, जनताले यसको हिसाब किताब त पक्कै खोज्लान्। मिली भगतको नीतिगत भ्रष्टाचार हो। एकातिर एमाले सरकारमा छ, अर्कोतिर मिनबहादुरको केस अदालतमा छ। सरकारी वकिलले सहयोग हेरी उनको केस कमजोरी गर्ने कुरा नेपाल जस्तो देशमा सिधा छ। यो सबको गोल यही हो। जति घुमाए पनि नाकको प्वाल त्यही हो, गन्ध उही हो। यही कुरा रासपा र तिनका सभापति रवि लामिछानेले गरेको भए त्यो रुल लाग्थ्यो। गगन र विश्वप्रकाश घाँटीको नसा फुलाउँदै चिच्याई चिच्याई कराइरहेका हुन्थे। एमाले भएपछि पैसा कहाँबाट आयो त्यो जान्न जरुरी छैन, भन्न जरुरी छैन। मुलुक खाने अवतारीको भित्री रूप एमालेको रूपमा उदाङ्गो हुँदैछ। एमाले भनेकै खानाका काल हुन् भन्ने भाष्य सिर्जना हुँदैछ। मुलुक खाने काम नसकेसम्म देश र जनताको सेवा गर्न नछोड्ने भए अनि जनताले पनि यिनै मठाधीशलाई साँचो सुम्पेर उसैलाई सरापेर बस्नुपर्ने दैव चरित्र बनेको छ। 34 वर्ष अघि खुट्टामा गतिलो जुत्ता नभएका ओली आज अरबपति बनेका छन्। एमाले ओलीका लागि अक्सिजन बनेको छ। ओली जस्ता हजारौं हजार छोटी ओलीहरू पनि सडकबाट महलमा पुगेका छन्। अरू त अरू, ओली सरकारका 3 महिनाका 3 मूल काम हेरे पुग्छ। पहिलो भनेको व्यक्तिगत तुसमा बालेन र कुलमानको खेदो खन्नु, दोस्रो कंग्रेस एमाले संलग्न भ्रष्टाचारका मुद्दा दराजमा थन्क्याउनु र तेस्रो दलाल माफिया र व्यापारीका कुकर्मको संरक्षण गर्नु। यता नेपालका उद्योगपति पार्टी र तिनका नेतालाई खुसी पारेर देश लुट्न तल्लिन्छन्, उता भारतीय उद्योगपति रतन टाटाको निधनपछि पुरै भारत शोकमा डुबेको छ। राजकीय सम्मानका साथ अन्त्येष्टि गरियो। नेपालका उद्योगीले बुझुन्, पशुपति धर्मशाला, ललिता निवास र बाँसबारीको जमिन कब्जा गरेर धनी भइँदैन, इज्जत पनि कमाउन जान्नुपर्छ। यो देशलाई ज्ञानेन्द्र शाह र पारसले कमजोर बनाएका होइनन्, गिरिबन्धुका नाइकेले कमजोर बनाएका हुन्। नक्कली भुटानी शरणार्थी बनाई नागरिक बेच्ने मानव तस्करले कमजोर पारेका हुन्। पशुपति धर्मशाला कौडीमा बेच्ने दलालले कमजोर पारेका हुन्। सुन तस्कर र खाद तस्करीले कमजोर पारेका हुन्। ढुङ्गा र बालुवा माफियाले कमजोर पारेका हुन्। प्रतिष्ठानको नाममा छुट्याउने करोडौं रुपियाँ सरकारी पैसा रोकिनुपर्छ। सेवा समितिको नाममा कौडीमा बेचेको धर्मशाला फिर्ता हुनुपर्छ। नक्कली सुकुम्बासीले हडपेको क्षेत्र खाली गरिनुपर्छ। माफिया बलियो हुँदा देश कमजोर हुन्छ। यो देशको बागडोर एउटा अमुक समुदायको हातमा रहेछ, यिनीहरू त प्यादा मात्रै रहेछन्। पशुपति धर्मशाला प्रकरणले जगजाहेर गर्यो, देशभित्र गुमेको देश नेपाल भो। व्यक्ति, समुदाय, दल र पार्टी भन्दा देश ठुलो हो। देशको सम्पत्ति सार्वजनिक हुन्छ, समुदायको हुँदैन। पशुपति धर्मशाला भित्रका जुकाहरूलाई सडकमा पछारेर स्वायत्तता फर्काउनु पर्छ, विकल्प छैन। खुट्टा नकमाउनु मेयर बालेन शाह, नडराउनु। राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर खाने अधिकार कुनै समुदाय र व्यक्तिलाई छैन। पशुपतिनाथको धर्मशाला कब्जा गर्ने शक्ति संसारमा टिक्दैन, किनकि बालेन शाह बिक्दैन, अहिलेसम्मले यही भन्छ। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालामा राख्यो महानगरको बोर्ड राख्दा मारवाडी समुदायको किन प्रतिवाद भयो? यो देशको कानुन र विधिभन्दा ठुलो मारवाडी समुदाय पक्कै होइन। समानान्तर सरकार गठन गर्ने अधिकार संविधानमा छैन। देशको सम्पत्ति दुरुपयोग गर्ने अधिकार छँदै छैन। बाँसबारी छाला जुत्ता उद्योग पशुपति धर्मशालाको जमिन भूमाफियाबाट छुटाउने बालेन शाहको प्रयास अत्यन्तै सराहनीय र साहसिक छ। राष्ट्रवाद र देशभक्तिपूर्ण छ। रातो क्रान्ति फेक हो, रियल क्रान्ति यो हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24 र एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको विभिन्न रिक्त पदको उपनिर्वाचनका लागि राजनीतिक दलहरूको दौडधुप तीव्र छ। बडा दशैंका अवसरमा जिल्ला तथा आफ्नो निर्वाचन क्षेत्र पुगेका राजनीतिक दलका नेताहरू उपनिर्वाचनमा केन्द्रित भइरहेका छन्। निर्वाचन केन्द्रित गरी विभिन्न राजनीतिक दलहरूले चुनावी अभियान जारी राखेका छन्। चाडबाडकै बीच उनीहरूलाई चुनावी चटारो छ। हेरौँ यो रिपोर्ट।
यति बेला समस्या नेपालीको घर घरमा दशैंको माहौल छ। दशैंको माहौलसँगै आआफ्नो गाउँघर पुगेका राजनैतिक दलका नेताहरू भने मङ्सिर 16मा हुन लागेको स्थानीय तहको उपनिर्वाचनको दौडमा छन्। प्रमुख राजनैतिक दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले दशैं तिहार लगायतका चाडबाडलाई स्थानीय तहको चुनावी उपयोगका रूपमा लिएका छन्। अघिल्लो स्थानीय तहको निर्वाचनपछि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो स्थानीय तहको उपनिर्वाचनमा भाग लिने भन्दै चुनावी अभियान जारी राखेको छ। स्थानीय तहको उपचुनावका लागि नेपाली कंग्रेसले तत्तत स्थानमा आन्तरिक तयारी तीव्र पारेको छ। नेकपा माओवादी केन्द्रले उक्त उपचुनावका लागि कंग्रेस र एमाले बाहेकका दलहरूसँग गठबन्धनको पहल तीव्र पारेको छ भने सत्तारूढ दल एमाले पनि आवश्यक निर्णयहरू केन्द्रीय कार्यालयहरूमा पठाउन तल्लो कमिटीहरूलाई आह्वान गरेको छ। एमाले उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीले समेत सक्रिय रूपमा परिचालित भएर कामको नेतृत्व प्रदेश कमिटीले गर्ने गरी उपनिर्वाचनमा होमिने भनेको छ।
कार्तिक 22 गतेसम्म तल्ला कमिटीहरूले त्यस सम्बन्धी आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाइसक्नका निम्ति आह्वान गरेका छौँ र उपनिर्वाचन हुने ठाउँमा सम्बन्धित ठाउँको पार्टी कमिटी र त्यस वरपरका कमिटीहरू समेत सक्रिय रूपले परिचालित भएर ती सबै कामको नेतृत्व सम्बन्धित प्रदेश कमिटीले गर्ने गरी त्यो उपनिर्वाचनमा नेकपा एमालेको विजयलाई सुनिश्चित गराउनको निम्ति हामीले तदनुरूपको तयारी गर्न आह्वान गरेका छौँ।
आगामी मङ्सिर 16 गते 3 स्थानीय तहका प्रमुख सहित 40 पदमा निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि 25 दल निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। हाल रिक्त रहेको मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष तथा काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख पदमा उपनिर्वाचन हुँदैछ। यस्तै दोलखाको गौरीशङ्कर, हुम्लाको सर्केगाड र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष तथा जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख पदका लागि पनि उपचुनाव हुँदैछ। ओखलढुङ्गा र कैलाली जिल्लामा जिल्ला समन्वय समिति प्रमुख तथा विभिन्न पालिकामा 31वटाका वडाध्यक्षका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन कार्यक्रम अनुसार आगामी मङ्सिर 2 गते उम्मेद्वार मनोनयन दर्ता गरिने तथा मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ र त्यही दिन नै उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ।
दर्शकवृन्द, असोज दोस्रो साता गएको अविरल वर्षाबाट सबैभन्दा बढी कृषि क्षेत्र प्रभावित भएको छ। वर्षा र त्यसबाट आएको बाढीका कारण धान खेतीका साथै तरकारी, फलफुल तथा पशुपालनमा करिब 6 अर्बको नोक्सानी भएको प्रारम्भिक अनुमान गरिएको छ। किसानले धान थन्क्याउने तयारी गरिरहेको बेला भएको बेमौसमी वर्षा र डुबानका कारण सबैभन्दा बढी क्षति धान बालीमा भएको। हेरौँ यो रिपोर्ट।
कृषि मन्त्रालयले गरेको प्रारम्भिक अध्ययन अनुसार यसपटक असोज दोस्रो सातामा भएको अविरल वर्षा र बाढी पहिरोबाट सबैभन्दा बढी नोक्सानी धान खेतीमा भएको छ। धान खेतीमा मात्र 3 अर्ब रुपैयाँभन्दा बढीको क्षति भएको कृषि मन्त्रालयले अनुमान गरेको छ। त्यसैगरी दशैंका लागि तयार गरिएको तरकारी, फलफूल, माछा तथा पशुपालनमा तर्फ करिब 3 अर्ब रुपैयाँ बराबरकै क्षति भएको अनुमान गरिएको छ। राष्ट्रिय कृषक समूह महासंघका अनुसार बाढी र डुबानका कारण बागमती, गण्डकी र मध्य प्रदेशको धान बालीमा बढी क्षति भएको छ। भित्र्याउनै लागेका बेला अन्नबालीमा क्षति पुग्दा कृषिमा निर्भर रहेका किसान सबैभन्दा बढी प्रभावित भएका छन्।
धान मात्रैको कुरा गर्ने हो भने अहिले झन्डै झन्डै भएको क्षतिको 60% जति क्षति धानमै छ। त्यो भनेको सरकारको प्रारम्भिक आँकडालाई आधार मान्ने हो भने 6 अरब जतिको क्षति भयो भन्ने छ, जसमा 3.5 अरब जतिको चाहिँ धानमा मात्रै क्षति भयो भन्ने कुराहरू छ। र त्यो सँगसँगै अरूबाट हेर्दाखेरि अलैँची, उखु, माछा, पशु चौपाहरू, फलफुल, तरकारी सबैलाई जोड्दाखेरि चाहिँ बाँकी क्षति चाहिँ त्यो क्षेत्रबाट हो भन्ने खालको कुराहरू चाहिँ अहिलेको सार्वजनिक भएको तथ्याङ्कलाई आधार मान्न सकिन्छ।
मन्त्रालयले गरेको धान बालीको क्षतिको अनुमान प्रारम्भिक मात्रै हो। बागमती प्रदेशमा काभ्रे, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, सिन्धुली, दोलखा र पूर्वी पहाडी जिल्लाको धान बाली बढी प्रभावित भएका छन्। कृषि मन्त्रालयले र सम्बन्धित पालिकाहरूले विस्तृत रूपमा अध्ययन नगरेको हुँदा क्षतिको विवरण निकै बढ्ने राष्ट्रिय कृषक समूह महासंघले जनाएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार वर्षा र बाढीका कारण सडक राजमार्गमा क्षतिग्रस्त हुँदा किसानले उत्पादन गरेको दुध बजारसम्म पुर्याउन कठिनाई भएको छ। एसोसिएसनका अनुसार बाढी प्रभावित क्षेत्रका साना ठूला गरी 19वटा डेरी उद्योगहरू प्रभावित भएका छन्।
एक दिनको दुध मात्र हिसाब गर्दाखेरि झन्डै 23 करोड जतिको चाहिँ दुध हुन्छ भने काठमाडौँमा आउने मात्र दुधको हिसाब गर्दा नि झन्डै झन्डै 1.5 करोड जतिको चाहिँ दुध दैनिक आउँछ फर्मल सेक्टरमा मात्र। भनेपछि त्यो 1.5 करोड दैनिक हुँदाखेरि 3 दिन हुँदाखेरि लगभग चाहिँ हामी 6 करोड 4.5 करोड जति चाहिँ दुध चाहिँ लस भएको अमाउन्टमा हामी भेट्छौँ भने इन्डाइरेक्टली अरू धेरै क्षतिहरू भएको छन्।
सरकारले बैंक तथा वित्तीय संस्था, सहकारी लगायतका संस्थाहरूबाट कर्जा लिएर कृषि तथा पशुपालनमा रहेका किसान तथा व्यवसायी अहिलेको अवस्थामा बैंकको कर्जा तथा सामा बुझाउन नसक्ने अवस्थामा पुगेको किसानका संघ संस्थाहरूको गुनासो छ। त्यसैगरी सरकारले कृषि बिमालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा कृषि क्षेत्रको नोक्सानीको क्षतिपूर्ति किसानले पाउन सकिरहेका छैनन्।
अब चाहिँ अहिले समय सापेक्ष खालका कुराहरू तुरुन्तै किसानका चाहिँ वस्तुहरू मर्ने बित्तिकै उनीहरूले इन्सुरेन्स पाउने गरी, तुरुन्तै कृषि उपजहरू बिग्रिने बित्तिकै चाहिँ उनीहरूले इन्सुरेन्स पाउने गरी चाहिँ किसानहरूलाई चाहिँ सहभागी गराइएन भने भोलिका दिनहरूमा अझ यो कृषि पेसाबाट चाहिँ किसानहरू, कृषि कर्म गर्ने मान्छेहरू पलायन भएर जाने खालको अवस्था सिर्जना हुन्छ।
बाढी तथा पहिरोका कारण कृषि क्षेत्रमा भएको हानि नोक्सानीको कारण गम्भीर खाद्य सङ्कट र मूल्यवृद्धि हुन सक्ने गम्भीर अवस्था निम्तिएको छ। सरकारले मुलुकको कृषि क्षेत्रमा भएको नोक्सानीको तत्काल विवरण तयार गरेर तत्काल उद्धार र राहतको कार्यक्रम प्रभावित कृषक समक्ष तत्काल पुर्याउन सक्नुपर्दछ।
दर्शकवृन्द, असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण लगाएको बाली नष्ट भएपछि सर्लाहीका किसान चिन्तित बनेका छन्। बाढीका कारण नदीहरूले बाँध फोडेर निस्किएको पानीको बेल खेतीबाली र बस्तीतिर पसेपछि अन्नबाली नष्ट हुन पुगेको हो। बाढीले हजारौं बिघामा लगाएको बाली नष्ट हुन पुगेको छ भने हजारौं बिघा खेतीयोग्य जमिन समेत बगरमा परिणत भएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवरत अहमदको यो रिपोर्ट हेरौँ।
अविरल वर्षाका कारण आएको बाढीले सर्लाहीको कृषि क्षेत्रमा उत्पादनको आधारमा करिब 56 करोड रुपैयाँ बराबरको प्रारम्भिक क्षति भएको कृषि ज्ञान केन्द्र सर्लाहीले जनाएको छ। बाढीका कारण 4447 हेक्टरमा लगाइएको धान, 9.5 हेक्टरमा लगाइएको मकै, 22 हेक्टरमा दलहन, 545 हेक्टरमा तरकारी र करिब 3000 हेक्टरमा लगाइएको उखुबालीमा क्षति पुगेको छ। त्यस्तै 346 हेक्टर नर्सरी, 8 हेक्टर बिउ बेर्ना र 24वटा टनेलमा क्षति भएको कृषि ज्ञान केन्द्र सर्लाहीका प्रमुख देवानन्द यादवको भनाइ छ। बाढीले पुर्याएको क्षतिका कारण सर्लाहीका 10,630 कृषक प्रभावित बनेको प्रमुख यादवले जानकारी दिएका छन्।
वर्षाले चाहिँ क्षति भएको 4447 हेक्टर धान बाली, मकै बाली 9.5 हेक्टर, दलहन बाली चाहिँ 22.2 हेक्टर अनि तरकारी बाली 545.74 हेक्टर अनि उखु बाली चाहिँ 3001 हेक्टर र बिउ बेर्ना, नर्सरी ब्याड अनि टनेलभित्रको यी सबै गरेर चाहिँ हाम्रो 55,99,29,682 रुपियाँको हाम्रो उत्पादनको आधारमा चाहिँ यो प्रारम्भिक क्षति भएको छ।
बाढीका कारण अन्नबाली नष्ट भएपछि खेतकै बालीको भरमा जीविकोपार्जन गर्दै आएका किसानहरू घरको न घाटको हुन पुगेका छन्। प्रत्येक वर्ष तिनै तहका सरकारले उपेक्षा गर्दा वर्षेनी चर्को ब्याजमा ऋण बोकेर खेती गर्दै आएका सर्लाहीका किसानहरू बाढीले बाली सखाप पारेपछि झन तनावमा पुगेका छन्।
पूरा खेत सब गरक हो गेलै, धान सब गरक हो गेलै, लहरी सब माने बर्बाद हो गेलै, पूरा खतम हो गेलै बाढ़ से।
चाहे यही पार चाहे सौंसे चोरी तरवाना से लेके बॉर्डर तक ले धाने ना है। ओकरा बाद में चापी पर रास्ता होता ब्लॉक हो जाइ छै। ओकरा बाद में जाना बांध से नीचा आदमियों न जाए वाला है गाड़ी घोड़ा, इतना समस्या है। आ गाँव में चारू कति से पानी पैसल है।
नदीको बाँध बनाउने काम कमसल र अवैज्ञानिक भएका कारण प्रत्येक वर्ष सर्लाही बाढी र कटानबाट पीडित बन्दै आएको किसानको गुनासो छ। प्रत्येक वर्ष बाँध बनाउन र मर्मत सम्भार गर्न बजेट आए पनि बाँधलाई संरक्षित तरिकाले ढुङ्गाले नबेरिएका कारण नदीले प्रत्येक वर्ष वितण्डा मचाएको किसान सीताराम महतो बताउँछन्। समय रहँदा तिनै तहको सरकार र मातहतका सरकारवालाले ध्यान नदिने र जनधनको क्षति भएपछि राहत बाँडेर नाटक देखाउन आएको भन्दै किसान आक्रोशित छन्।
सब साल जे कथी कहै छै कि से बजट अयबे करै छै आ सब साल जे है से बान्ह बनाइए रहलियै, एगो पत्तल से भी घेरा न रहल। आ जब पानी से डूब जाइ छै तब नेता सब अबै छै देखे तू जीते छै कि मर गेल छै। हँ, कहलक कि हमरा हाथ देबै।
केन्द्र प्रदेशदेखि स्थानीय सरकार समेतले किसानको स्तर उन्नति तथा कृषि उपज बढाउने भन्दै करोडौं रुपैयाँको बजेट छुट्याउँछ, तर सर्लाहीको परिप्रेक्ष्यमा हेर्ने हो भने व्यवहारिक देखिएको छैन। सर्लाहीका करिब 60% किसानहरू अहिले पनि आकाशे पानीकै भरमा खेती किसानी गर्दै आएका छन्। 40% किसान सिँचाइ सुविधासँग जोडिए पनि उनीहरूको पनि अनेकौं समस्या छन्। समयमा नहरहरूमा पानी नछोड्ने, समयमा मल खाद्य उपलब्ध नहुने जस्ता दर्जनौं समस्याबाट किसान ग्रसित हुँदै आएका छन्। यी बाहेक सर्लाहीका किसानहरूलाई कहिले बाढी, डुबान, कटान त कहिले खडेरी जस्ता प्राकृतिक विपत्तिले पनि वर्षेनी सताउँदै आएको छ।
दर्शकवृन्द, यहाँहरूबीच फेरि म अर्को सर्लाहीकै प्रसङ्ग यहाँहरूबीच राख्छु। सर्लाहीको ग्रामीण क्षेत्रमा पेट्रोलियमको खुलेआम कालोबजारी हुने गरेको छ। पेट्रोल पम्पबाट मात्र प्रज्वलनशील पदार्थको किनबेच गर्न पाइने सरकारको नियम भए पनि सर्लाहीका ग्रामीण क्षेत्रका साना तिना किरानादेखि तरकारी पसलहरूमा समेत खुल्ला रूपमै बोतलमा पेट्रोलको किनबेच भइरहँदा नियमन निकाय भने मौन देखिएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ।
सर्लाहीमा बिना लाइसेन्स पेट्रोल बेच्दै आएका व्यापारीहरूले मनपरी रकम असुल्दै आए पनि प्रहरी प्रशासन मौन भएर बसिदिँदा उपभोक्ता खुलेआम ठगीको शिकार बन्न बाध्य छन्। जिल्लामा रहेका पेट्रोल पम्पहरूले नियमित रूपमा पेट्रोलको बिक्री वितरण गर्दै आएका छन्, तर कालोबजारी गर्नेहरूले भने गाउँ गाउँमा अवैध रूपमा पेट्रोलको धन्दा चलाइरहेका छन्। राज्यले तोकेको भन्दा चर्को मूल्यमा गाउँ गाउँमा पेट्रोल बिक्री भइरहेको छ, तर नियमन निकायहरूले भने यस विरुद्ध कुनै पनि कारबाहीको डन्डा चलाउन सकिरहेका छैनन्। सर्लाहीमा सहर बजारका पसलदेखि गाउँघरमा सञ्चालित सामान्य भन्दा सामान्य पसलहरूमा समेत निर्धक्क पेट्रोलको बिक्री वितरण भइरहेको छ।
अहिले जुन बजारमा धेरै ठाउँमा पेट्रोल बोतलमा राखिरहेको बेचेको देखिन्छ। त्यो कहीँ न कहीँ सबै अलिकति गुणस्तर युक्त पनि देखिँदैन। कहीँ न कहीँ कतै पानी मिलाएको हुन्छ भने कतै तपाईँको भनौँ नि अब 1 लिटरको बोतल छ भने 800 ग्राम, 700 ग्राम, 750 ग्राम जति राखेको हुन्छ।
पेट्रोल पम्पहरूबाट ठूला ठूला ड्रम र ग्यालेनमा पेट्रोल किनेर 1 लिटरको मिनरल वाटरको बोतलमा प्याक गरी सरकारले तोकेको मूल्यभन्दा 15 देखि 20 रुपैयाँ भन्दा बढीमा बिक्री भइरहेको छ। 1000 मिलिलिटर बराबर 1 लिटर हुन्छ। तर व्यापारीहरूले मिनरल वाटरको बोतलमा बेच्दै आएको पेट्रोलको मापन गर्दा करिब 800 मिलिलिटर मात्रै छ।
एक लिटर पहिला त हुँदै हुँदैन होइन, कमै हुन्छ। अर्को कुरो के हो भने तपाईँको त्यो पेट्रोल पम्पभन्दा बढी पैसा लिएर कालाबजारी पनि गरिरहेछ र अर्को कुरो गाडी पनि बिग्रिरहेछ कि।
पेट्रोल हाम्रो गाउँतिर भन्दाखेरि 200को लिटर बेचिराख्नु भएको छ। त्यसमा 1 लिटर पनि पुरै हुँदैन, त्यसमा 800 ml, 850, 900 ml जति हुन्छ। त्यसमा हेर्दाखेरि त्यो तेलमा मिसावट छ कि के छ, कहिलेकाहीँ हाम्रो गाडी चल्दा चल्दै बन्द हुन्छ, गाडीमा पेट्रोल देखाएर हुन्छ अनि गाडी चालु हुँदैन।
प्लास्टिकका भाँडामा प्याक गरिएका र धुलो कण मिसिएका पेट्रोल प्रयोग गर्दा सवारी साधनको इन्जिन चाँडै बिग्रने प्राविधिकहरू बताउँछन्। पेट्रोलियम पदार्थ अति प्रज्वलनशील हुने भएकाले यसको जथाभावी खुल्ला रूपमा बिक्री वितरण जोखिमयुक्त मानिन्छ। त्यसैले सरकारले तोकेको मापदण्ड पूरा गरेपछि लाइसेन्स प्राप्त पेट्रोल पम्पहरूले मात्रै पेट्रोलियम पदार्थको बिक्री वितरण गर्न पाउँछन्। सर्लाहीमा केही समय अगाडि खुल्ला रूपमा पेट्रोल बिक्री गर्ने व्यापारीमाथि कारबाही समेत गरिएको थियो।
पेट्रोलियम पदार्थ भनेको अलिकति रिस्की पनि हो र त्यो त्यसरी झुन्ड्याएर बेच्न मिल्दैन यो, किनभने अब यो अत्यन्त प्रज्वलनशील पदार्थ पनि हो। त्यसमा पनि के रहेछ भने अब एउटा निश्चित मापदण्ड, निश्चित ठाउँ तोकिएको हुन्छ, त्यसलाई बिक्री वितरण गर्ने हाम्रा चाहिँ पेट्रोल पम्पहरू खुलेका छन्। तिनीहरूले चाहिँ अब एउटा विधिपूर्वक आफ्नो दर्ता गरेर चाहिँ सञ्चालन ल्याएका हुन्छन्। त्यस्तै निकायहरूबाट मात्रै बिक्री वितरण गर्नुपर्ने हो।
जिल्लाका उच्च पदस्थ कर्मचारीहरूले समेत यात्राको क्रममा सडक छेउमा जथाभावी रूपमा बिक्रीको लागि राखिएका पेट्रोल सरकारले निर्धारण गरेको भन्दा बढी मूल्य तिरेर किनिरहेको देख्न सकिन्छ। सर्वसाधारण नागरिक मात्र नभई अनुगमन गर्ने अधिकार पाएका नियमन निकायका पदाधिकारीहरू स्वयं कालोबजारीको शिकार बन्दै आएका छन्। खुलेआम पेट्रोलियम पदार्थको कालोबजारी हुँदा समेत स्थानीय प्रशासन ऐन अनुसार कारबाही अघि बढाउन नसक्नु गैर जिम्मेवारीपन हो।
दर्शकवृन्द, बुटोलमा रहेको बधशाला सञ्चालनको विषयले मासु व्यवसायी र बुटोल उपमहानगरपालिका बीच विवाद बढ्दै गएको छ। बुटोल उपमहानगरपालिकाले निजी कम्पनीलाई बधशाला सञ्चालन गर्न दिएपछि मासु व्यवसायी र किसानसँग टकराव उत्पन्न भएको हो। किसान र व्यवसायीसँगको सम्झौता रद्द गरी टेन्डर मार्फत मुक्तिनाथ लाइभ स्टक कम्पनीले ठेक्का पाएको बधशालामा गएर खसी बोका वध गर्नु मासु व्यवसायीले अस्वीकार गरेका छन्। व्यवसायीले बधशालामा जान अस्वीकार गरेपछि उपमहानगरले अनुगमनको नाममा दैनिक जसो ज्यादती गर्ने गरेको भन्दै व्यवसायी आन्दोलित भएका हुन्। बुटोलबाट टिभी जर्नलिस्ट विमल पुरीको यो रिपोर्ट हेरौँ।
उपमहानगरपालिकाले पछिल्लो समय अनुगमनलाई तीव्रता दिएको छ। उपमहानगरले नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नै लिएर बुटवलका मासु व्यवसायी केन्द्रित अनुगमन गर्दै आइरहेको छ। उपमहानगरपालिकाले अनुगमनको नाममा मासु व्यवसायीलाई दैनिक जसो जरिवाना समेत गर्दै आएको छ। चाडपर्वको समयमा निजी कम्पनीको फाइदाका लागि व्यवसायीमाथि अनुगमनको ज्यादती भएको भन्दै व्यवसायीले पसल बन्द गरेर आन्दोलन नै गर्न थालेपछि विवाद थप चर्किएको छ। मासु व्यवसायी सङ्घ रूपन्देहीले गत साता बुटवलमा पत्रकार सम्मेलन नै गरी साना तथा मझौला व्यवसायीलाई स्वतन्त्रतापूर्वक व्यवसाय गर्न नपाउने र ठूला व्यवसायीको मात्रै एकाधिकार हुने गरी बनाइएको बधशाला सम्बन्धी ऐन तत्काल संशोधन गर्न माग गरेको थियो। उक्त ऐनले खसी बोका मात्रै बधशालामा वध गर्नुपर्ने भनेकोले ऐन अधुरो, अपुरो र विभेदकारी रहेको सङ्घको तर्क छ। खसी बोका बाहेक ठूलो मात्रामा खपत हुने कुखुरा, राँगा, बङ्गुर आदिबारे ऐनमा उल्लेख छैन। सङ्घले खसी बोका सहित सबै प्रकृतिका मासुजन्य पशुपक्षीलाई स्वास्थ्य जाँच गरेर मात्र वध गर्ने प्रावधान राख्न माग गरेको छ। यस्तै वधस्थलको न्यूनतम मापदण्ड तयार गरी वधस्थललाई सुधार गर्नुपर्ने र सुधारिएका वधस्थलबाट सेवा सञ्चालन गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। व्यवसायीको आन्दोलनमा लुम्बिनी प्रदेशका 6 जिल्लाका करिब 35,000 बाख्रा पालक महिला किसानको ऐक्यबद्धता छ।
मिल्छ भने मेयर र उपमेयरलाई आफ्नो कुर्सीबाट सुरक्षाकर्मीको पहराभित्र बसेर हाम्रा यी उद्घोषहरू सुन्नको निम्ति हार्दिक अपिल गर्छु। तपाईहरूलाई हामीले राजा ज्ञानेन्द्र बनाएको होइन, ज्ञानेन्द्र बन्ने दुस्साहस नगर्नुहोस्। यदि ज्ञानेन्द्र बन्ने दुस्साहस गर्नुभयो भने नेपाली जनताले त्यो ज्ञानेन्द्र राजालाई सिङ्गो शाही शासन वंशको काहीँ न काहीँ त्यसका सकारात्मक कुराहरूलाई सम्झिँदै नागार्जुनमा वासस्थान दिए। तर तपाईहरूलाई हामीले गुरुङ डाँडाको चिगाङ हाटमा पनि हामीले स्थान दिने छैनौँ।
महिला उद्यमी दिदीबहिनीहरूले सञ्चालन गर्नुपर्छ भनेर हामीले भन्यौँ। हाम्रो माग पनि त्यही थियो। खबरदार बुटवल नगरपालिका, खबरदार मेयर साहब, तपाईँले जे गर्नुभएको छ, हजारौं व्यवसायीको पेटमा लात हानेर एउटा प्राइभेट कम्पनीले पोस्ने काम गर्नुभएको छ, खबरदार।
मुक्तिनाथ लाइभ स्टकले बधशालाको मासु बिक्रीका लागि बुटवलमा 3वटा पसल सञ्चालन गरे पनि त्यहाँ उपभोक्ता खरिद गर्न गएका छैनन्। मुक्तिनाथ लाइभ स्टकले सहुलियत दरमा पशु वध गर्न सकिने व्यवस्था मिलाइएको र बधशालामा वध गर्दा व्यवसायीलाई 30% सम्म फाइदा हुने गरी परियोजना अगाडि बढाएको जनाएको छ।
वध गरे बापत हामीले एउटा चार्ज लिने हो होइन। अब त्यो चार्ज पनि नगरपालिकाले तोकेको चार्जमा अहिले हामीले 30% सम्म छुट गरेर गरिरहेका छौँ। र अर्को चाहिँ यहीँ किनेर फेरि त्यो चार्ज तिरेर वध गर्न पनि सकिन्छ र सँगसँगै चाहिँ त्यो तयारी भएको मासु पनि एउटा दर रेटमा चाहिँ किन्न सकिन्छ। व्यवसायीहरूलाई चाहिँ 20% सम्म नाफा हुने गरेर हामीले रेट तय गरेका छौँ।
यता उपमहानगर, जिल्ला प्रशासन कार्यालय र मासु व्यवसाय बीच आन्दोलनका मागका विषयमा छलफल भए पनि छलफलको निचोड विपरीत अनुगमनका नाममा आतंक सिर्जना गरेर जबरजस्ती बधशालामा जान बाध्य पार्न खोजिएको भन्दै व्यवसायीहरू बधशालामा नजाने बताउँदै आएका छन्। उपमहानगरले जबरजस्ती गरे व्यवसायी र किसान मिलेर साना र मझौला स्तरका छुट्टै बधशाला सञ्चालन गर्ने योजनामा मासु व्यवसायीहरू पुगेका छन्। उनीहरूले बधशालाकै मापदण्ड र गुणस्तरको मासु उत्पादन गरी बेच्न आफूहरू तयार रहेको बताएका छन्। बाख्रा पालक किसानहरूले समेत बुटवल उपमहानगरपालिकाको निर्णयले किसान, व्यवसायी र उपभोक्ता सबैलाई अन्याय र धोका भएको आरोप लगाएका छन्। बुटवल उपमहानगरपालिकाले प्रक्रिया सम्मत ढङ्गले टेन्डरमा छनौट भएको कम्पनीले बधशाला सञ्चालन गरेको दावी गर्दै आएको छ। बुटवल उपमहानगरपालिका 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा 23 करोड लागतमा बधशाला बनेको छ। लुम्बिनी प्रदेश सरकारले 16 करोड रुपैयाँ लगानी गरेको छ। अरू लगानी हेफर नेपाल र बुटवल उपमहानगरपालिकाको हो।
दर्शकवृन्द, यति बेला भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको।
कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। धनगढी विमानस्थलको पार्किङ शुल्कमा भारी वृद्धि गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क 2078 को नियम 7 अनुसार भन्दै 2081 भदौ 1 गतेदेखि पार्किङ शुल्क वृद्धि गरिएको हो र विमानस्थलमा पार्किङ शुल्क बापत न्यूनतम 10 रुपियाँदेखि 20 रुपियाँसम्म लिँदै आएकोमा 81 भारी मूल्य वृद्धि भएपछि आफूहरू मारमा परेको सेवाग्राहीहरूको गुनासो छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
2081 भदौ 1 गतेदेखि धनगढी विमानस्थलको पार्किङ शुल्क सङ्कलन तथा विमानस्थलमा चमेना गृह सञ्चालन गर्ने ठेक्का निजी कम्पनीलाई दिइएको छ। धनगढीकै कुलेमस कन्स्ट्रक्सनलाई 5 वर्षको लागि 54 लाख रुपैयाँमा दिइएको हो। तर नयाँ ठेक्कापछि विगतको तुलनामा पार्किङ शुल्क ह्वात्तै वृद्धि गरिएको भन्दै सेवाग्राहीले विरोध गरेका छन्। नयाँ शुल्क अनुसार मोटरसाइकल, स्कुटर र रिक्साको प्रति घण्टा 20 र प्रतिदिन 120 रुपैयाँ, कार, जीप, टेम्पो र लिमोजिनको प्रति घण्टा 40 र प्रतिदिन 240 रुपैयाँ, हल्का सवारी साधन मिनी बस, माइक्रो बसको प्रति घण्टा 60 र प्रतिदिन 360 रुपैयाँ, बस र ट्रकको प्रति घण्टा 90 र दिनको 540 रुपैयाँ निर्धारण गरिएको छ। यसअघि विमानस्थलमा पार्किङ शुल्क बापत न्यूनतम 10 रुपैयाँदेखि 20 रुपैयाँसम्म सङ्कलन गरिँदै आएकोमा 81 धेरै मूल्य वृद्धि गरिएपछि मारमा परेको सेवाग्राहीहरूको गुनासो छ।
मेरो श्रीमती चाहिँ उहाँ काठमाडौँ जान लागेको, म यहीँ ड्रप गरेको, ड्रप गरेर फर्किहाल्दाखेरि 20 रुपियाँ लियो। मैले यहाँ 5 मिनट पनि रोकेको थिएन, के थिएन, फर्किहालेको थिएँ।
त्यसो त सबैभन्दा अचम्म लाग्दो त के भने विमानस्थलमा पार्किङ नै नगरिए पनि शुल्क तिर्नुपर्ने बाध्यता छ। विमानस्थलको गेटमा पुग्ने बित्तिकै ठेकेदारका एजेन्टहरूले शुल्क लिइहाल्छन्। पार्किङ नगरिकनै गेटमै आफन्तहरू छोड्दा पनि शुल्क तिर्नु परेपछि सेवाग्राही आक्रोशित छन्। यस्तो हरकत नरोकिए आन्दोलनको विकल्प नरहेको सेवाग्राहीले चेतावनी दिएका छन्।
विमानस्थल पुग्ने बित्तिकै हामीले पार्किङ पैसा तिर्नुपर्ने, गेटमा पुग्ने बित्तिकै पार्किङ पैसा तिर्नुपर्ने, पार्किङ गर्यो कि गरेन थाहा छैन, त्यसको पैसा तिर्नुपर्ने।
गेटमा पुग्ने बित्तिकै।
यो किन भयो, यो लिन पाउने कि नपाउने, यो कसरी हो भनेर चाहिँ हामीले बुझ्नलाई यहाँ आएका।
यो पार्किङ कस्तो भयो हजुरको भने पार्किङ ड्रप एन्ड पिकअप गर्दा जो मानिसहरू प्यासेन्जर लिएर आउँछन्, आफन्तहरू लिएर आउँछन् या कोही व्यक्ति बाइकमा भयो गाडीहरूमा तुरुन्त छोड्ने या लैजाने क्रममा पनि यिनीहरू पार्किङ शुल्क उठाइरहेको देखियो।
तर धनगढी विमानस्थलले भने नियमावली अनुसार नै पार्किङ शुल्क उठाएको भन्दै ठेकेदारको बचाउ गरेको छ। विगतमा ठेकेदारले नामावलीमा तोकेभन्दा कम रकम उठाएको, तर नयाँ आर्थिक वर्षमा नयाँ ठेक्का अनुसार जति तोकिएको हो त्यति नै शुल्क उठाएको धनगढी विमानस्थल कार्यालयको दाबी छ। गेटबाटै पार्किङ शुल्क उठाइएकोमा भने अब यसलाई सुधार गर्ने आश्वासन विमानस्थल कार्यालयले दिएको छ।
नियमावलीले नटेकेर नियमावलीले जति उठाउनु पर्ने थियो त्यति नउठाएर चाहिँ उहाँहरूले चाहिँ त्यसरी उठाइरहनु भएको अवस्था थियो। जब यो आर्थिक वर्षबाट गएको आर्थिक वर्षको असार मसान्तमा पार्किङ स्थल विस्तार, धनगढी विमानस्थलको विस्तारित पार्किङ स्थल।
केही दिन अघि मात्रै नेपाल यातायात स्वतन्त्र मजदुर संगठन सुदूरपश्चिमले समेत कैलालीका प्रमुख जिल्ला अधिकारी मार्फत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै पार्किङ शुल्क घटाई पूर्ववत शुल्क नै कायम गर्न माग गरेको थियो। स्वतन्त्र मजदुर संगठनले 15 दिनभित्र माग सम्बोधन नभए विमानस्थलभित्र पार्किङ गर्न बाध्य नहुने समेत चेतावनी दिएको थियो।
दर्शकवृन्द, द्वन्द्वकाल अघि रूपन्देहीका सीमा क्षेत्रमा दर्जन हाराहारीमा छोटी भन्सार थिए। मुलुकमा सशस्त्र द्वन्द्व सुरुपछि बिस्तारै ती छोटी भन्सार कार्यालयहरू बन्द भए, तर मुलुक शान्ति प्रक्रियामा गएसँगै 2 दशक हुन लाग्दा पनि छोटी भन्सार पुनः स्थापना हुन सकेका छैनन्, जसले गर्दा नागरिकलाई भारतमा गएर घराइसी सामान खरिदमा समस्या परिरहेको छ भने रूपन्देहीमा भारतबाट अवैध रूपमा आयात बढ्दो छ। यसले राजस्व सङ्कलन समेत प्रभावित बनेको छ। रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट पनि हेरौँ।
रूपन्देहीको बेलहिया नाकामा मूल भन्सार कार्यालय छ भने यस मातहत 7वटा छोटी भन्सार छन्, तर 7 मध्ये 6वटा छोटी भन्सार सञ्चालनमा छैनन्। लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित कालीदहमा रहेको छोटी भन्सार भने सञ्चालनमा छ। खुल्ला सीमाको फाइदा उठाउँदै हुन सक्ने अवैध आयात रोक्न र सीमा क्षेत्रलाई व्यवस्थित गर्न सरकारले छोटी भन्सार सञ्चालन गरेको थियो। तर माओवादी सशस्त्र द्वन्द्वकालमा 6वटा छोटी भन्सार बन्द भए। माओवादी सशस्त्र द्वन्द्व समाधान भई शान्ति प्रक्रियामा गएको 2 दशक पुग्दै लाग्दा समेत बन्द भएका छोटी भन्सार सञ्चालनमा आउन सकेका छैनन्। सीमा क्षेत्रमा रहेका छोटी भन्सारका संरचना संरक्षणको अभावमा जीर्ण भएका छन्। भैरहवा भन्सार कार्यालयका अनुसार बन्द रहेका 6वटै छोटी भन्सारका संरचना काम लाग्ने किसिमका छैनन्। कतै झाडीले ढाकेको छ भने कतै रुख बिरुवा उम्रिएका छन्। संरचना भत्किएर यत्रतत्र छन्। खाली जग्गा गौचरणमा परिणत भएका छन्। सरकारले यस्ता संरचना न संरक्षण गरेको छ न पुनर्निर्माण गरेर सञ्चालनमै ल्याउन सकेको छ। यसले एकातर्फ सरकारी संरचना संरक्षण अभावमा ध्वस्त हुँदै गएका छन् भने अर्कातर्फ खुल्ला सीमाको फाइदा उठाउँदै अवैध क्रियाकलापले प्रश्रय पाइरहेका छन्। सीमा क्षेत्रका बासिन्दा र जनप्रतिनिधिले पटक पटक छोटी भन्सार सञ्चालनको माग गरे पनि कहीँ कतैबाट सुनवाई हुन सकेको छैन।
कार्यालय चाही कि इंडिया से जौन आदमी आवत है सोनौली कहीं घूम के जाए पड़ता भंसार करावे। यहाँ से गाड़ी घोड़ा जा ही नहीं पावता, उल्टा 15 किलोमीटर घूम के जाए पड़ता। यहाँ के आदमी परेशान बाटे, भंसार यहाँ रहल बहुत जरूरी बा।
कष्ट बा। अब यहाँ से कोनो चीज कस्टम करा के सोनौली जाए पड़ता है। शादी विवाह हुआ उसे ही कस्टम हो जाता अपन दरिया और इंडिया में चल जाता है। अब तो सोनौली हो के जाए पड़ता बा, तब वहाँ वैसे घूम के पूरा चक्कर काट के।
जिल्लाको बुची, बरुवा, अमवा, पक्लिहवा, बेथरी, मन्झरिया, थुमहवा, पिपरहवा र लुम्बिनीको कालीदहमा छोटी भन्सार छन्। यसमध्ये कालीदहको मात्रै सञ्चालनमा छ। थुम्बहवा, पिपरहवा छोटी भन्सार कार्यालय केही समय पहिला सञ्चालनमा आए पनि पुनः बन्द भएको थियो। रूपन्देहीमा भारतसँग सीमा जोडिएको 70 किलोमिटर बढी क्षेत्र छ। कालीदह छोटी भन्सारले लुम्बिनी क्षेत्रको निगरानी गरे पनि बाँकी सीमा क्षेत्रको निगरानी भैरहवा भन्सार कार्यालय र सुरक्षा निकायले गर्नुपर्छ। तर खुल्ला सीमा क्षेत्र धेरै भएकोले अवैध गतिविधि रोक्न धौधौ छ, जसले गर्दा अवैध कार्यले प्रश्रय पाइरहेको छ। छोटी भन्सार सञ्चालनको जिम्मेवारी पाएको भैरहवा भन्सार कार्यालयका अधिकारी भने राजस्वको दृष्टिले त्यति प्रभावकारी नभएको बताउँछन्।
सञ्चालन रहेको लुम्बिनी भन्सार त्यसको अस्थायी पैठारी र हाम्रो जनशक्ति अनुसार हामी 4जना खटाउँछौँ, एकजना सुभाष खटाउँछौँ र उहाँ अन्तर्गत 3जना हाम्रो कार्यालय सहयोगीहरू खटाउँछौँ र तिनले पनि अस्थायी पैठारी गर्न मात्रै भ्याउला जस्तो लाग्छ मलाई। अन्य माल सामानहरूको वस्तुहरूको आयात गर्दाखेरि उहाँको क्षमता र हाम्रो भौतिक पूर्वाधार पनि भ्याउँदैन र ती बाहेकको अन्य सञ्चालन नरहेकाहरूको चाहिँ भौतिक पूर्वाधारै छैन। त्यहाँ अवस्था हामी बस्ने, हाम्रो कर्मचारी गएर बस्ने र भएको एक दुईवटाको भवन पनि जीर्ण अवस्थामा छन् र त्यही कारणले हामी सञ्चालन गर्ने तत्कालै चाहिँ सक्ने अवस्थामा छैन।
भएपछि स्थानीय जनतालाई सहजता त पुर्याउँछ, तर व्यापारिक इन्टरनेसनल ट्रेडको हिसाबले भन्ने हो भनेदेखि चाहिँ छोटी भन्सार हुँदैमा यी अघि मैले भनेका कारणहरूको कारणले गर्दा विभिन्न खालका असरहरू पर्ने हुनाले छोटी भन्सार हुँदैमा हामीले भन्सार काट्न सक्ने अवस्था हुँदैन। किनभने क्वारेन्टाइनका कुराहरू, अब विषादी परीक्षणका कुराहरू हामीले जब गर्न सक्दैनौँ, अनि सवारी साधनहरूका चाहिँ अस्थायी पैठारी लगायतका कुराहरू चाहिँ पारिपट्टि भन्सार नभएको अवस्थामा चाहिँ हामीले गर्न नसक्ने कारणले गर्दाखेरि त्यो हुँदा चाहिँ हुन नसक्ने कारणले राजस्व सङ्कलन पनि त्यति हुन सक्ने जस्तो लाग्दैन।
पछिल्ला केही वर्ष यता भैरहवा भन्सार कार्यालयको राजस्व लक्ष्य पूरा हुन सकेको छैन। यसको एउटा कारण छोटी भन्सार सञ्चालन नहुँदा अवैध ओसार पसार बढ्नु पनि एक हो। तर जनशक्तिको अभाव र जीर्ण भवन देखाउँदै द्वन्द्वकालमा बन्द गरिएका छोटी भन्सार सञ्चालनमा सरकारको ध्यान नै गएको छैन। दैनिक उपभोग्य वस्तुका नाममा सीमानाकाहरूबाट दिनहुँ लाखौं रुपियाँको सामान मुलुक भित्रिरहेको छ। यसले स्वदेशी वैध व्यवसाय गर्ने लगानीकर्ता मर्कामा छन् भने मुलुकको राजस्वमा ठूलो असर पारिरहेको छ।
दर्शकवृन्द, नेपालको भूबनोट साह्रै कमसलो र जोखिमयुक्त बन्दै गइरहेको छ। नेपालको भूगोल प्रत्येक वर्ष 1.2% दरले उत्तरतर्फ धकेलिँदै गइरहेको विज्ञहरूले बताउँदै आएका छन्। मनसुनजन्य वर्षाको कारण भूक्षयका घटनाहरू वर्षेनी बढ्दो छ। अव्यवस्थित रूपमा बनाइएका सडकका कारण भूक्षय हुने, बाढी पहिरो जाने क्रम हरेक वर्ष बढिरहेको छ। यस्तै नियमित नियतिको शिकार बनेका छन् दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 6 घ्याङ मैदानेका राजकुमार भुजेलको परिवार। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ।
सबैतिर दशैंको उल्लास भइरहँदा दोलखा भीमेश्वर नगरपालिका 6 का राजकुमार भुजेलको परिवार भने अत्यन्तै पीडामा छ। असोज 11 र 12 को अविरल वर्षाका कारण आएको पहिरोमा परी 40 वर्षीय राजकुमार भुजेल सहित उनकी 36 वर्षकी श्रीमती र 15 वर्षका छोराको मृत्यु भयो। पहिरोमै पुरिएका अर्का 2 वर्षीय छोराको भने सकुशल उद्धार भयो। अचानक दिउँसोको समयमा घरै माथि रहेको पाखो खसेर एक्कासी आएको पहिरोले पुर्दा तीनवटा घर र भुजेलको परिवारले यस्तो क्षति बेहोर्यो। पहिरो आए लगतै भुजेलका छिमेकीहरू भने भाग्न सफल भए। तिनै छिमेकीले पछि हारगुहार गरेर उद्धारका लागि सुरक्षा निकायमा खबर गरेका थिए।
अनि तपाईँको यहाँ हाम्रो बुहारी चाहिँ अनि यहाँबाट कुदेर गएर पर पिचसम्म निस्क्यो। पिचसम्म निस्केर गएर पनि तपाईँको स्कुटर त्यहाँ एकजना आएको रहेछ, स्कुटरमा गएर आर्मीहरूलाई बोलाएर आर्मी सशस्त्रहरूलाई पुरै वहीँ गएरै बोलाएको त्यो दिन अब तपाईँको।
पहिरोबाट 2 वर्षीय बालक सहित भुजेलको सकुशल उद्धार गरिएको छ। सेना, नेपाल प्रहरी र सशस्त्रको टोली सहितले बालकको उद्धार गरेको थियो।
10 मिनटभित्र हामी घटनास्थलमा पुगिसकेका थियौँ र तत्पश्चात म सहितको टोली हाम्रो सिडिओ साहब प्रमुख जिल्ला अधिकारीज्यूसहित र एपिएफ र नेपाली सेनाको संयुक्त टोलीले एकजना बच्चा चाहिँ वर्ष 2 को साहिल भुजेललाई सकुशल उद्धार गर्न सक्यौँ भने अन्य 3जना चाहिँ उहाँ बच्चाकै आफन्त दाइ र बुवा आमालाई चाहिँ हामीले जिउँदै उद्धार गर्न सकेनौँ र जतिसुकै चाँडो गर्दाखेरि पनि उहाँहरू चाहिँ जिउँदै उद्धार गर्न सक्ने अवस्था थिएन, त्यसरी च्यापिनु भएको रहेछ।
यति बेला आफ्नो एकमात्रै छोरा गुमाएकी 70 वर्षीय बुलु भुजेललाई भने छोराको एकमात्र निशानी नातिको चिन्ताले पिरोल्न थालेको छ। बाबुआमा दुवै गुमाएका भरण पोषण र भविष्यको चिन्ताले सताउन थालेको छ। आफ्नो क्रिया गर्ने बेलामा छोराको क्रिया गर्नु परेको भन्दै उनी भक्कानिँदा देख्ने जो कोही अवाक हुने गरेका छन्।
मेरो एउटा नाति छ हजुर, कसरी पढाउँ कसरी बढाउँ भन्नेमा छु हजुर। कसरी आफ्नो अवस्था यस्तो भयो हजुर, के गर्नु, मैले दुःख पाएँ हजुर। यसलाई कसरी पढाउने कसरी बढाउने भन्ने कुरो हजुरहरूबाट यसो केही सहायता पाउँछु कि भन्नेमा आशा विषयमा छु हजुर।
नेपालमा वर्षाको समयमा जति पनि बाढी पहिरो गइरहेको छ, अव्यवस्थित सडक विस्तार यसको प्रमुख कारण हुन सक्ने प्राविधिकहरूको भनाइ छ। राजकुमार भुजेलको घरमा गएको पहिरोको कारण पनि उनको घर माथिबाट लगिएको सडक हुन सक्ने इन्जिनियर युधिष्ठिर केसी बताउँछन्।
10, 11 र 12 गते अतिवृष्टि हुँदा अव्यवस्थित रूपमा डोजरले खनिएको बाटोमा पानीको एकुमुलेसन बढी भएको देखिन्छ र उक्त पानीले आफ्नो दिशा लिन नसक्दाखेरि व्यवस्थित नालाको अभावमा उक्त पानी एकुमुलेसन भएर माटोमा क्षयीकरण भएको देखिन्छ। त्यो क्षयीकरणले गर्दा भुजेल परिवारको चाहिँ घरमा क्षति पुग्न गयो। अत आगामी दिनहरूमा यस्ता क्षतिहरू न्यूनीकरण गर्नका लागि स्थानीय तहले सूक्ष्म रूपमा भूगर्भ अध्ययन गरी आफ्नो भू उपयोगको नीति बनाउनु पर्ने म ठान्दछु।
आमा बुबा गुमाएपछि टुहुरा बनेका यी बालक सहित भुजेलको नाममा नेपाल बैंक लिमिटेडमा खाता खोली जिल्ला प्रशासन कार्यालय दोलखाले मासिक 5,000का दरले उनको संरक्षकले निकाल्न मिल्ने गरी व्यवस्था मिलाइदिएको छ। त्यस्तै नगरपालिकाले मासिक 10,000 दिने भएको छ भने समाजसेवी सूर्यकृष्ण श्रेष्ठले उनको पढाइको सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता जनाएका छन्। बालकको हजुरआमाको पनि वृद्ध अवस्था भएकोले सहयोगी हातहरू निस्किए बालकको उद्धार हुने जिल्ला प्रशासन कार्यालय दोलखाका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल बताउँछन्।
जिल्ला प्रशासनले नेपाल सरकारबाट प्राप्त हुने प्रदेश सरकार समेतको गरेर 7 लाख जति 7 लाख रुपैयाँ राहतको रूपमा एउटा चाहिँ साहिल भुजेल कै नाममा नेपाल ब्याङ्क लिमिटेड चरीकोटमा खाता खोलेर त्यहाँ राखिएको छ र यो पैसा चाहिँ मासिक 5,000 जसले संरक्षण गर्छ पाल्ने हजुरआमाले झिक्न पाउने गरी व्यवस्था गरिएको छ।
तर उनको हजुरआमा पनि 70 वर्ष पुगिसक्नु भएको वृद्ध अवस्था भएकोले गर्दाखेरि उहाँले पनि लामो समय लालन पालन गर्न सक्नुहुन्न। त्यसो गर्दाखेरि यो बच्चालाई अझै सहयोगको आवश्यकता छ।
प्रत्येक वर्ष पहिरो जानु, धनजनको क्षति हुनु दोलखावासीको नियति जस्तै भएको छ। सडक निर्माणका नाममा अव्यवस्थित डोजर चलाउने र व्यवस्थित नाला नहुँदा यस्ता घटनाहरू घटिरहेका छन्। भीमेश्वर नगरपालिकाले बालकको उद्धारमा तथा पीडित परिवारको सहयोगमा जसरी सक्रियता जनाएको छ, प्राकृतिक विपद रोक्न त सकिँदैन, तर पूर्व व्यवस्थापन तथा विपत्ति पछिको व्यवस्थापनको तयारीमा तिनै तहका सरकारले उत्तिकै पहल गर्न जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।